नमस्कार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको 30औं अंकमा प्राविधिक मित्र आनन्द भट्टराई, सहकर्मी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्दै आइरहनु भएको छ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा रेडियो नेपाल अनलाइन.com, रेडियो नेपालको मोबाइल एप र सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे स्वास्थ्य संवाद र विविध सामग्री प्रस्तुत गरिने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको 30औं अंकमा पनि स्वास्थ्य संवाद र जनबोली लिएर हामी उपस्थित भइसकेका छौं। प्रादेशिक स्वास्थ्य निर्देशनालय पोखराको आयोजनामा बेनी नगरपालिका र बेनी अस्पतालका समन्वयमा म्याग्दी जिल्लाको बेनी नगरपालिकाको वडा नम्बर 9 मा नसर्ने रोगहरूको वृहत स्क्रिनिङ स्वास्थ्य शिविर सम्पन्न भएको छ। आजको श्रृङ्खलामा बेनी 9 मा श्री राष्ट्रिय महावि घतानमा सम्पन्न भएको शिविरमा तयार पारिएको स्थलगत रिपोर्ट हामी प्रस्तुत गर्नेछौं। स्थलगत रिपोर्टमा बेनी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रवि रन्जन प्रधान र बेनी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख चन्दन सुवेदी र सेवाग्राहीसँगको कुराकानी प्रस्तुत हुनेछ। कार्यक्रमको सुरुमा प्रस्तुत गर्छौं बेनी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रवि रन्जन प्रधानसँगको यो कुराकानी।
हाम्रो स्वास्थ्य सरोकार रेडियो कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा डाक्टर मधुर्जी ढकालको हार्दिक नमस्कार। श्रोतावृन्द, नेपालमा नसर्ने रोगको अवस्था पछिल्ला केही वर्षहरूदेखि निरन्तर बढ्दो क्रममा रहेको छ। मुख्यतः निष्क्रिय जीवनशैली, अस्वस्थकर खानपान, विभिन्न रासायनिक पदार्थको निरन्तर प्रयोग, शहरीकरण लगायत अन्य कारणहरूले मुख्यतया नसर्ने रोगको वृद्धि दरलाई टेवा दिइरहेको छ। नसर्ने रोगको नियमित स्क्रिनिङले दीर्घकालीन स्वास्थ्य निगरानी र हेरचाहको लागि आदान प्रदान गर्नुका साथै प्रारम्भिक अवस्थामा रोगको पहिचान गर्न सहयोग गर्दछ। प्रारम्भिक अवस्थामा रोगको पहिचान भई बिरामीलाई समयमा नै उपचारको दायरामा ल्याउन सकेमा उपचारको प्रभावकारितामा वृद्धि भई रोगको जटिलता कम हुनुका साथै स्वास्थ्यमा हुने आर्थिक व्ययभार कम गरी स्वस्थ जीवन यापनमा सहयोग पुर्याउनका लागि स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेश, प्रदेश जनस्वास्थ्य प्रयोगशाला, बेनी नगरपालिका र स्वास्थ्य कार्यालय म्याग्दीको समन्वयमा बेनी नगरपालिका वडा नम्बर 9 घतानमा रहेको श्री राष्ट्रिय माध्यमिक विद्यालयमा नसर्ने रोगहरूको बृहत स्क्रिनिङ शिविर सञ्चालन गरिएको थियो। सो कार्यक्रम सम्बन्धमा सेवाग्राही तथा सम्बद्ध सरोकारवालाहरूसँग साथी प्रशान्त शर्माले गरेको स्वास्थ्य संवाद अबको कार्यक्रममा सुन्न सक्नुहुनेछ।
डाक्टर साहबलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु।
हस्, धन्यवाद।
डाक्टर साहब, यो स्वास्थ्य निर्देशनालय, बेनी अस्पताल र बेनी नगरपालिकाको समन्वयमा जुन अहिले कार्यक्रम भइरहेको छ नसर्ने रोग सम्बन्धी स्क्रिनिङ कार्यक्रम, यो कार्यक्रमको बारेमा केही भनिदिनुहुन्छ कि?
हजुर, अहिले चाहिँ पुसको 15 र 16 गते नसर्ने रोग सम्बन्धी स्क्रिनिङ कार्यक्रम यहाँ हाम्रो वडा नम्बर 9 मा चाहिँ बेनी नगरपालिकाको वडा नम्बर 9 मा सञ्चालन गरिएको छ र यो कार्यक्रम बेसिकल्ली हाम्रो प्रदेश स्वास्थ्य निर्देशनालय, बेनी नगरपालिका र हाम्रो बेनी अस्पतालको समन्वयमा चाहिँ गरिएको हो। र यसमा चाहिँ हामीले नसर्ने समुदायमा गएर नसर्ने रोगहरूलाई चाहिँ जसरी प्रेसर हुन्छ, सुगर हुन्छ, दमको समस्या हुन्छ, मृगौलाको समस्या हुन्छ, यी कुराहरू चाहिँ नसर्ने रोगहरूमा पर्छ र यो चाहिँ हामीले समुदाय स्तरमा गएर चाहिँ एउटा स्क्रिनिङ भनौँ न गर्ने काम गरेका छौँ। र त्यो स्क्रिनिङ भइसकेपछि त्यस्ता पेसेन्टहरूलाई जो चाहिँ पेसेन्टहरूमा चाहिँ नसर्ने रोग देखिएको छ त्यस्ता पेसेन्टलाई चाहिँ हामीले त्यहीँबाट लाइफस्टाइल मोडिफिकेसनका कुराहरू, व्यायामका कुराहरू, खानपिनका कुराहरू र के अरे भनौँ न बेनी अस्पतालमा आएर चाहिँ उपचारका कुराहरू कसरी हुन्छ त्यो चाहिँ हामीले त्यहीँबाट स्थलगत उसबाट नै त्यहीँ गएर बिरामीलाई त्यहीँ जाँचेर त्यहीँ रिपोर्ट पनि दिएर अनि रेफर गर्ने पर्ने बिरामीलाई चाहिँ हामीले बेनी अस्पतालमा चाहिँ रेफर गरेर सेवा चाहिँ दिएका छौँ। र यो सेवा चाहिँ करिब आज चाहिँ 345 जनाले सेवा लिनुभएको छ, जसमध्ये चाहिँ 216 जना चाहिँ महिला हुनुहुन्छ भने 129 जना चाहिँ पुरुषले सेवा लिनु।
पक्कै पनि हाम्रो प्रदेश सरकार, नगरपालिका र बेनी अस्पतालको समन्वयमा यो कार्यक्रम सञ्चालन भइरहेको छ र यो कार्यक्रमको आवश्यकता यहाँहरूले कसरी महसुस गर्नुभयो अथवा यो कार्यक्रम सञ्चालन गर्नुपर्ने कुरा कसरी यहाँहरूको समन्वय सुरुवात भयो, त्यसको बारेमा पनि केही बताइदिनुहुन्छ कि?
अब अहिले भन्नुपर्दा विश्वभरि नै यो नसर्ने रोगको चाहिँ एउटा महामारीको रूपमा चाहिँ फैलिँदै गएको छ र हाम्रो डाटाहरूले के देखाएको छ भन्दाखेरि मृत्यु हुने कारणमध्ये चाहिँ नसर्ने रोगबाट चाहिँ 70% मान्छेको मृत्यु चाहिँ नसर्ने रोगहरूबाट हुने गरेको छ। जस्तै नसर्ने रोगमा प्रेसर, चिनी, सुगर, मृगौला रोगी अथवा स्ट्रोक, हार्ट एट्याक यिनीहरूबाट चाहिँ हुने गरेको छ। र गण्डकी प्रदेशमा पनि हामीले यो अस्पताल स्तरमा हेर्दाखेरि बिरामीको दिन प्रतिदिन चाप नसर्ने रोग, सर्ने भन्दा पनि नसर्ने रोगको चाप चाहिँ अस्पतालमा पनि बढ्दै गएको कारण चाहिँ हामीले के फिल गर्यौँ भन्दाखेरि अब यो अस्पताल स्तरमा आउने बिरामी त सिम्टम्स देखा परेर, लक्षण देखा परेर आउने हो अथवा सिभियर भइसकेपछि आउने हो। त्यही भएर चाहिँ यसलाई समुदाय स्तरमै गएर चाहिँ स्क्रिनिङ गरौँ न त, कति समुदायमा अरू रोग भनौँ न अरू चाहिँ कति व्यक्तिहरू चाहिँ यो नसर्ने रोगबाट चाहिँ पीडित हुनुहुन्छ, अब त्यो लेभलको चाहिँ स्क्रिनिङ चाहिँ गरौँ न, प्रदेशभरि नै यो स्क्रिनिङ गरौँ र एक किसिमको गण्डकी प्रदेशमा चाहिँ कति बर्डन छ नसर्ने रोगको र त्यसबाट चाहिँ आएको एउटा डाटा, एउटा भनौँ न हामीले निकालेको तथ्याङ्कलाई लिएर पछि गएर पोलिसी प्लानिङमा चाहिँ नीति निर्माणमा चाहिँ यसले चाहिँ सेवा पुर्याउँछ भन्ने हिसाबले नै प्रदेश स्वास्थ्य निर्देशनालय हाम्रो बेनी नगरपालिका र बेनी अस्पतालको समन्वयमा चाहिँ यो क्याम्प चाहिँ अहिले चाहिँ बेनी नगरपालिकाको वडा नम्बर 9 मा चाहिँ सञ्चालन गरिएको।
हजुर, अब भर्खरै यहाँले भन्नुभयो नसर्ने रोगका बिरामीहरूको एकदमै ठुलो सङ्ख्या अहिले अस्पतालमा आएको भेटाउनुहुन्छ यहाँले र हाल अस्पतालबाट यो नसर्ने रोग न्यूनीकरणका लागि कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ यहाँले, त्यसको बारेमा केही प्रश्न पारिदिनुहुन्छ कि?
अस्पतालबाट हामीले बेनी अस्पतालमा नसर्ने रोग सम्बन्धी चाहिँ अब यहाँ आउने भनेको प्रेसरका बिरामी, सुगरका बिरामी, दमका बिरामीहरू आइराख्नुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले उपचार गर्नेदेखि लिएर जाँच गर्नेदेखि लिएर अरू चाहिँ लाइफस्टाइल मोडिफिकेसनका कुराहरू पनि सिकाएर पठाउने गरेका छौँ। लाइफस्टाइल मोडिफिकेसनमा खानपिन कस्तो राख्ने, त्यसपछि व्यायाम कसरी गर्ने, कति समयलाई व्यायाम गर्ने र के के नखाने अथवा के के खाने र तौल चाहिँ कति तौल राख्ने अथवा बडी मास इन्डेक्स भन्छौँ, बडी मास इन्डेक्स चाहिँ कति राख्ने, त्यस्ता चाहिँ एजुकेसनल कुराहरू पनि ट्रिटमेन्ट बाहेक भनौँ न एउटा चाहिँ एजुकेसनल कुराहरू पनि हामीले बेनी अस्पतालबाट सेवा निरन्तर रूपमा दिइराखेका छौँ नसर्ने रोग सम्बन्धी।
हस्, अब पक्कै पनि हामीले यो वर्षको कार्यक्रम त हाम्रो जे हुनु बनाउनु थियो हामीले बनाइसक्यौँ र अर्को आर्थिक वर्ष 2082-83 को पनि हामी अब फागुन चैततिरबाट त हामी प्लानिङ गर्दै गर्छौँ पक्कै पनि। र त्यो अवस्थामा यो नसर्ने रोगको विकराल जुन अवस्था अहिले देखिएको छ यसको न्यूनीकरणको लागि गण्डकी प्रदेश सरकारले के कस्ता कार्यक्रमहरू राख्न उपयुक्त हुन्छ जस्तो लाग्छ यहाँलाई?
हस्, धन्यवाद, एकदम राम्रो प्रश्न। अब हामीले चाहिँ अहिले जति पनि नसर्ने रोग चाहिँ देखिरहेछौँ, सबै नसर्ने रोगको अब नीतिगत कुराहरू पनि भन्नुपर्दा ट्रिटमेन्ट पार्टलाई बढी फोकस गरिएको छ। विभिन्न अस्पतालहरूमा चाहिँ नसर्ने रोग सम्बन्धी औषधि फ्री अफ कस्ट निशुल्क चाहिँ औषधि चाहिँ वितरण गर्ने, निशुल्क जाँच गर्ने कुराहरू चाहिँ प्रदेश सरकार, सङ्घ सरकारले र स्थानीय सरकारले पनि गरिराख्नु भएको छ। तर यसमा चाहिँ के छ भन्दाखेरि ट्रिटमेन्ट भन्दा पनि प्रिभेन्सन चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ र प्रदेश सरकारले पनि अबको नीति निर्माण गर्दाखेरि, अबको बजेटिङ गर्दाखेरि ट्रिटमेन्ट बाहेक अरू प्रिभेन्टिभ कुराहरूमा पनि र एजुकेसनल भनौँ न जनचेतनाको कुराहरूमा पनि फोकस गरेर चाहिँ बजेट विनियोजन गरिदिनु भयो भने त्यो नसर्ने रोग चाहिँ लाग्नै दिएन भने त्यो ट्रिटमेन्टको कुरा चाहिँ बर्डन नभए ट्रिटमेन्ट मात्रै गरेर चाहिँ नसर्ने रोग चाहिँ न्यूनीकरण चाहिँ गर्न सकिँदैन। किन भन्दाखेरि रोग लागिसकेपछि त्यो चाहिँ नसर्ने रोग अलरेडी चाहिँ के भन्छ भन्दाखेरि यो निको हुने रोग होइन, यसलाई कन्ट्रोल मात्र गर्न सकिन्छ। त्यही भएर रोग लाग्नै नदिनको लागि चाहिँ प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारले भनौँ न एउटा जनचेतनामूलक कार्यक्रमदेखि लिएर खानपानको कार्यक्रमदेखि लिएर सबैतिर चाहिँ फोकस गरेर चाहिँ बजेट बनाउनु पर्ने हुन्छ।
हस्, धन्यवाद डाक्टर साहब। अब जस्तै भर्खरै यहाँले भन्नुभयो रोग लागिसकेपछि उपचार गर्नुभन्दा पनि रोग लागेपछि उपचार त गर्न नै पर्यो, तर रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु चाहिँ अझै प्रभावकारी उपाय भनेर यहाँले जुन भन्नुभएको छ, यो नसर्ने रोगबाट आफू बच्न र आफ्नो परिवार र समुदायलाई पनि बचाउन समुदायका व्यक्ति जुन जसले अहिले यो कार्यक्रम सुनिरहनु भएको छ, हाम्रा विभिन्न श्रोताहरू विभिन्न ठाउँबाट सुनिरहनु भएको छ, उहाँहरूलाई के के उपाय हुन सक्छन् त, उहाँहरूले के के उपाय अपनाउन सक्नुहुन्छ आफैले कि जसले गर्दा यो नसर्ने रोगबाट उहाँ आफू पनि बच्न सक्नुहुन्छ र आफ्नो परिवारलाई पनि बचाउन सक्नुहुन्छ?
एकदम राम्रो प्रश्न र मैले सन्देश पनि दिन चाहन्छु। के अरे सर्वप्रथम त नसर्ने रोगबाट बच्नलाई चाहिँ खानपिनमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ र खानपिनमा हाम्रो नेपाली भनौँ न हामी नेपालीको खानपिनमा के प्रब्लम छ भन्दाखेरि कार्बोहाइड्रेट चाहिँ बढी हुन्छ। त्यो कार्बोहाइड्रेट भनेर केलाई भनिन्छ भन्दाखेरि सामान्य भाषामा भन्नुपर्दाखेरि भात अथवा गुलियो कुरालाई चाहिँ हामीले कार्बोहाइड्रेट भन्छौँ। त्यो गुलियो कुरा अथवा भातलाई चाहिँ कम गर्न सकिनुपर्छ र सकेसम्म त्यो भात चाहिँ के गर्नुपर्छ भन्दाखेरि थाललाई हामीले यदि दुई भागमा डिभाइड गर्यो भने 50% भाग हुन्छ, अर्को 50% भाग हुन्छ र त्यो 50% भाग चाहिँ हाम्रो थाल चाहिँ केले भरिनुपर्छ भन्दाखेरि साग सब्जी, माछा मासु, गेडागुडी यी कुराहरूले चाहिँ भरिनुपर्छ र अर्को 50%लाई 50-50 गर्ने हो भने त्यो बाँकीको चाहिँ 50% मात्रै चाहिँ हामीले कार्बोहाइड्रेट भनेको रोटी अथवा भातले चाहिँ भरिनुपर्छ र बाँकीको अर्को के अरे 50% भाग चाहिँ हजुरको चाहिँ दालले भरिनुपर्छ। यो चाहिँ खानपिनको कुरा भयो हैन। त्यसपछि अर्को कुरा भनेको नखाने कुराहरू, जस्तै अहिले चाहिँ प्रेसर, मुटु रोगी अथवा मृगौला रोगी अथवा डायबिटिज, यो सबै रोगको र दमको समस्या, यो सबै रोगको एसोसिएसन चाहिँ के अरे स्मोकिङसँग छ, धुम्रपानसँग छ। सो धुम्रपान चाहिँ एक सिकी एउटा चुरोट पनि हानिकारक भएको हुनाले आजैबाट चाहिँ धुम्रपान चाहिँ गर्न चाहिँ बन्द गर्नुपर्ने हुन्छ। र अर्को भनेको अल्कोहल अथवा जाँड रक्सी खाने, त्यो पनि चाहिँ ह्याबिटहरू बन्द गर्नुपर्ने हुन्छ। यो भनेको खानपिनको कुरा भयो। दोस्रो कुरा भनेको एक्सर्साइजको कुरा आउँछ र एक्सर्साइज हामीले के गर्नुपर्छ भन्दाखेरि अहिले चाहिँ एकदम सेडेन्टरी लाइफस्टाइल भयो र हप्ताको कम्तीमा 5 दिन हिँड्नुपर्छ र प्रत्येक दिन चाहिँ 30 मिनटले हप्ताको 5 दिन हिँड्यो भने त्यो एक्सर्साइज हामीलाई पर्याप्त हुन्छ। र हामीले त्यो प्रत्येक दिन 30 मिनट चाहिँ कसरी हिँड्नुपर्छ भन्दाखेरि आफूलाई चाहिँ पसिना आउने गरी चाहिँ 30 मिनट हिँड्नुपर्ने हुन्छ र हप्ताको मात्रै 5 दिन पनि दिन सक्यो भने त्यो चाहिँ पर्याप्त एक्सर्साइजको रूपमा मानिन्छ। अर्को चाहिँ ध्यान दिनुपर्ने कुरा, आफ्नो 40 वर्षभन्दा बढी उमेर भइसकेछ भने त्यतिखेर गएर चाहिँ सुगर जाँच्ने, आफ्नो के अरे तौल जाँच्ने र अरू चाहिँ पिसाब जाँच्ने यी कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि 40 वर्ष काटिसकेपछि चाहिँ कतिखेर प्रेसर हाई हुने अथवा कतिखेर मृगौला बिग्रिने अथवा सुगर हुने यी कुराहरू हुने सम्भावना भएको हुनाले त्यसलाई टाइममै स्क्रिनिङ गर्न सक्यो भने त्यसलाई खानपिनबाट, एक्सर्साइजबाट पनि कतिपय सुगरका बिरामीहरू, कतिपय प्रेसरका बिरामीहरूले हामीले निको पार्न चाहिँ सक्छौँ। यति चाहिँ एक्सर्साइज र खानपिनमा ध्यान दिन हुन निवेदन गर्न चाहे।
हस्, धन्यवाद डाक्टर साहब। र अन्त्यमा यो कार्यक्रम सुनिरहनुभएका श्रोताहरूलाई हामीले अहिले छलफल गर्ने क्रममा छुटेका र हजुरले एकदमै थप्नुपर्ने, आफूलाई थप्न मन लागेका भन्नै पर्ने विषयहरू केही छन् भने पनि भनिदिनु हुनको लागि म अनुरोध गर्छु।
हस्, मेरो तर्फबाट मैले आम जनमानसमा के रिक्वेस्ट गर्न चाहे भन्दाखेरि पहिला चाहिँ यो सुगर, प्रेसर, हृदयघात अथवा हार्ट एट्याक अथवा ब्रेन एट्याक, मस्तिष्क घात, यी सबै कुराहरू चाहिँ धनीका रोग भनेर चिनिन्थ्यो भन्ने अहिले चाहिँ यो एउटा भनौँ न पुरै कम्युनिटी लेभलमा गएर गरिबदेखि लिएर धनीसम्म पनि यो रोग चाहिँ एकदम विकराल रूपमा फैलिँदै गएको छ र यसको प्रमुख कारण भनेको चाहिँ खानपिन र एक्सर्साइजको कमी नै हो। त्यही भएर मैले के निवेदन गर्न चाहेँ भन्दाखेरि हजुरहरूले अघि जस्तै खानपिनमा ध्यान दिनुभयो र हप्ताको कम्तीमा 5 दिन प्रत्येक दिन चाहिँ 30 मिनट चाहिँ पसिना आउने गरी हिँड्नुभयो भने यो रोगबाट बच्न सकिन्छ र यसको लागि चाहिँ पैसा पनि चाहिन्न, अरू केही पनि चाहिन्न। बच्नलाई हामीसँग उपायहरू छ। खानपिन राम्रो गरौँ र एक्सर्साइज गरौँ र यो नसर्ने रोगबाट चाहिँ बचौँ। हस्, धन्यवाद।
अहिले सुन्नुभयो बेनी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रवि रन्जन प्रधानसँग स्वास्थ्य शिविरको क्रममा भएको कुराकानी। अब प्रस्तुत गर्दैछौँ बेनी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख चन्दन सुवेदीसँगको यो कुराकानी।
आज हामीसँग हुनुहुन्छ बेनी नगरपालिका स्वास्थ्य शाखा प्रमुख चन्दन सुवेदी र हाम्रो चन्दन सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, नमस्कार।
हामीले आज 15 र 16 गते बेनी नगरपालिका वार्ड नम्बर 9 को राष्ट्रिय माविमा नसर्ने रोग सम्बन्धी वृहत स्क्रिनिङ शिविर सञ्चालन गरिरहेका छौँ। मलाई एउटा कुरा के सोध्न मन लाग्यो भने त्यो स्थान यहाँहरूले के आधारमा छनौट गर्नुभयो?
अब हामीले सर्वप्रथम यो प्रदेश निर्देशनालयबाट, प्रदेश स्वास्थ्य निर्देशनालयबाट यो कार्यक्रम हुन्छ भन्ने थाहा पाएपछि हामीले वडा छनौट गर्नुपर्ने थियो। वडा छनौट गर्दा हामीले सुरुमा चाहिँ जनसङ्ख्याको आधारलाई मान्यौँ। अलि धेरै जनसङ्ख्या भएको वडा चाहिँ हाम्रो वडा नम्बर 9 घतान नै थियो। अनि त्यस्तै गरी अर्को भनेको हाम्रो जुन मासिक रूपमा सञ्चालन हुने एउटा स्क्रिनिङ छ, हामीले सामान्य स्क्रिनिङहरू गर्छौँ एनसिडीको। त्यो स्क्रिनिङमा रहेको रोगभारका आधारमा कहाँ धेरै केसेसहरू देखिरहेका छन् उनीहरूलाई कन्फर्मेटरी टेस्ट गर्नलाई यो कार्यक्रम आवश्यक हुनाले हामीले त्यो आधारले चाहिँ पनि हामीले वडा नम्बर 9 छनौट गरेका हौँ।
जुन आज पहिलो दिन आज हामीले विभिन्न स्क्रिनिङ कार्यक्रमहरू गरेका छौँ र हाम्रो यो कार्यक्रममा के कति जनसङ्ख्याहरू अथवा जनमानसहरू समुदायमा कतिजना व्यक्तिहरू उपस्थित हुनुभएको थियो त्यसको बारेमा पनि केही बताइदिनुहुन्छ कि?
हजुर, हाम्रोमा लगभग राम्रै उपस्थिति रह्यो। 40 वर्ष माथिको भनेपछि अब हाम्रो लगभग हिजोसम्मको तथ्याङ्क हेर्दा 345 जना चाहिँ सेवाग्राहीहरू आएर आफ्नो जाँचको लागि स्याम्पलहरू दिनुभएको छ र उहाँहरू आज चाहिँ आफ्नो रिपोर्ट सङ्कलनको लागि आज रिपोर्टका लागि चाहिँ आउनुभएको छ।
भनेपछि तपाईँहरूले के छ यो कसरी प्रचार प्रसारमा के कसरी कुन मोडालिटी अपनाउनु भएको थियो, कसरी यहाँहरूले प्रचार प्रसार गर्नुभएको थियो, त्यसको बारेमा केही बताइदिनु है त।
प्रचार प्रसारका लागि सर्वप्रथम हामीले हाम्रो समुदायमा रहेका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई नै परिचालन गर्यौं। त्यसै गरी हामीले स्थानीय स्तरमा रहेको त्यहीँको हाम्रो के भन्छ त्यो घोल हाल्ने भन्छ होइन, त्यो चाहिँ हामीले प्रयोग गरेका थियौँ। उहाँहरूले चिच्याएर त्यो भन्ने गर्नुहुन्छ समुदायका व्यक्तिहरूलाई, त्यो चाहिँ हामीले प्रयोग गर्यौँ। त्यसबाहेक पनि हामीले गाडीमा चाहिँ त्यो सिस्टम साउन्ड सिस्टममा बजाएर चाहिँ माइकिङ जसरी चाहिँ प्रयोग गरेका थियौँ।
अब हामी समग्र बेनी नगरपालिकाको कुरा गर्दाखेरि बेनी नगरपालिकामा नसर्ने रोगको अवस्था कस्तो रहेको छ हाल?
सामान्य रूपले हेर्ने हो भने पनि नसर्ने रोग त अहिले संसारभरि देशभरि नै बढेको अवस्था छ। त्यसरी नै बेनी नगरपालिकामा पनि नसर्ने रोगको चाप नै छ। अब वार्षिक रूपले हेर्ने हो भने सरदरमा हामीले चारवटा जुन कडा रोगहरू छन् जुन नेपाल सरकारले जसमा सहुलियत दिन्छ त्यसमा हामीले लगभग 53 जना वार्षिक रूपले सिफारिस गर्ने गरेका छौँ। अनि त्यसै गरी अब व्यवहारका जीवनशैलीका कुरा हेर्ने हो भने पनि एकदमै त्यो चाहिँ खस्किँदो देखिन्छ। रोग भार बढ्दै जाने, जीवनशैली या व्यवहारका कुरा चाहिँ खस्किँदै जाने, मान्छेहरूको खानपिन लगायतका कुराहरू होइन, यी कुराहरू खस्किँदो अवस्थामा छ। अर्को भनेको चाहिँ एनसिडी स्क्रिनिङ डे हामीले जुन मासिक रूपमा सञ्चालन गर्छौँ त्यसमा हेर्दा के देखिन्छ भने जुन अब एनसिडीलाई सपोर्ट गर्ने मेटाबोलिक फ्याक्टरहरू छन् जस्तै ब्लड प्रेसर, सुगरहरू, तिनीहरू चाहिँ उच्च देखिन्छ हाम्रो समुदायमा। लगभग हामीले टेस्ट गरेका जति पनि समुदायका व्यक्ति हुनुहुन्छ 40 वर्षमाथिका, त्यसमा 30% चाहिँ यो मेटाबोलिक फ्याक्टरहरू हाई ब्लड प्रेसर लगायत सुगर, बीएमआई उच्च यो चाहिँ देखिनेमा आएको छ।
तपाईँले भर्खरै भनेअनुसार ठुलै सङ्ख्यामा यहाँ नसर्ने रोगको समस्या देखिएको भनेर थाहा पायौँ हामीले। र यो बेनी नगरपालिकाबाट चाहिँ नसर्ने रोगहरूको रोकथामका लागि के कस्ता पहलहरू गरिराख्नु भएको छ त यहाँहरूले?
हामीले एउटा चाहिँ हामीले सुरुमा चाहिँ यसमा विभिन्न स्तरमा चाहिँ काम गर्न सकिन्छ एनसिडी रोकथामका लागि। हामीले पहिलो स्तर भनेको हामीले विद्यालयमा केही थोरै काम गरेका छौँ। त्यसमा हाम्रा केही विद्यालय नर्सहरू हुन्छ र हाम्रो स्वास्थ्य कर्मीहरू पनि मासिक रूपमा एउटा विद्यालयमा गएर सचेतना कार्यक्रम गर्नुहुन्छ। त्यसमा हामीले नसर्ने रोग सम्बन्धी विद्यालयका होइन बालबालिकाहरूलाई चाहिँ हामीले नसर्ने रोग के हो, कसरी नलाग्न दिने भन्ने विषयमा हामी स्वास्थ्य सचेतना दिन्छौँ भने त्यसरी नै हाम्रो अर्को त्यो प्राइमेरी लेभलमा भने प्राइमेरी जहाँ हामीले रोग चाहिँ थाहा पाउँछौँ, पत्ता लगाउँछौँ, त्यो चाहिँ स्वास्थ्य संस्थामा हरेक महिनाको 15 गते एनसिडी स्क्रिनिङ डे भनेर गर्छौँ। त्यहाँबाट पनि हामीले बिरामीहरू पत्ता लगाउने गरेका छौँ र त्यो सँगसँगै बिरामीहरू पत्ता लगायो भने उनीहरूको औषधिहरू कन्टिन्युम अफ केयर, जसरी एकपटक औषधि खायो भने उसले कन्टिन्यू खाइराखोस् अनि उसको औषधि बढाउनु पर्ने कहिले हो, यी यावत कुराहरू चाहिँ हामीले एकदमै मोनिटरिङ गरिरहेका हुन्छौँ। यसरी चाहिँ हामीले अहिलेलाई व्यवस्थापन गरेका छौँ।
अब नसर्ने रोग रोकथामको लागि यहाँले अहिले त विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुभएको जानकारी प्राप्त भयो। अब भविष्यमा चाहिँ के कस्तो चाहिँ योजना छन् यहाँहरूका? कुन योजना अथवा के कुनै कार्यक्रम त्यस्तो नयाँ लन्च गर्ने योजना छ कि नसर्ने रोग रोकथामको लागि के कस्तो योजना रहेको छ यहाँहरूको?
अब नसर्ने रोग रोकथामका लागि सबैभन्दा ठुलो हतियार भनेकै जीवनशैली परिवर्तन नै हो, हामी सबैले बुझेको कुरो। अब यसमा चाहिँ अनि नसर्ने रोग अर्को के हुन्छ भन्दा मल्टिसेक्टोरल विभिन्न निकायहरूले चाहिँ काम गर्नुपर्ने हुन्छ। यसमा खानपिन राम्रो हुनुपर्ने हुन्छ होइन, जस्तै हाम्रो औषधिको युज ऱ्यासनल हुनु पर्यो होइन, राम्रो युज हुनु पर्यो औषधिको लगायत विभिन्न कुराहरू तपाईँको शारीरिक व्यायामदेखि लिएर हरेक कुराहरू जोडिएका हुन्छन्। त्यसैले यसमा एउटै निकायले मात्रै गरेर चाहिँ यो नसर्ने रोग घटाउन सकिने, कम हुन सकिने चाहिँ अहिलेलाई चाहिँ देखिँदैन। यसमा जस्तै हामीले स्थानीय स्तरबाट हामीले विद्यालयका सचेतनाहरू, यो समयमा डायग्नोसिस गर्ने, निदान गर्ने विषयहरू हामीले गर्न सकिन्छ भने नीति नियमका कामहरू चाहिँ प्रदेश र सङ्घ स्तरबाट गर्न सकिन्छ। जस्तै अहिले हाम्रो मार्केटमा हेर्नु भने एउटा चाउचाउ या बिस्कुट 20 रुपियाँमा किनेर खान पाइन्छ भने साग किन्न गयो भने 50 रुपियाँ मुठा पर्छ होइन। यस्ता कि नीतिगत निर्णयहरू जुन अखाद्य वस्तु या पत्रु खानाको महँगाई बढाउने र राम्रो खाना खान पर्ने खानाहरूको हजुरको यो रेटहरू घटाउने यस्ता किसिमका निर्णय गरेर चाहिँ प्रदेश र सङ्घले काम गर्न सक्छ भने स्थानीय स्तरबाट गर्न सकिने भनेको अहिले आधारभूत स्वास्थ्य सेवा हो। आधारभूत स्वास्थ्य सेवामा नसर्ने रोगको कम्पोनेन्ट पनि एकदमै थोरै छ, त्यो पनि थप गर्न सकिन्छ होइन। त्यसरी हो हामीले जीवनशैली परिवर्तनलाई चाहिँ फोकस गरेर चाहिँ काम गरिरहेका छौँ। त्यही नै हाम्रो योजना छ।
हस्, धन्यवाद। अब अन्त्यमा हाम्रो नसर्ने रोगहरूको विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा भेटेका व्यक्तिहरूलाई यहाँहरूले नेपाल सरकार होस् अथवा प्रदेश सरकारले होस् नसर्ने रोग सम्बन्धी उपचार सहायता जुन कार्यक्रम छ त्यसको लागि सिफारिस गर्ने कुराहरू गर्नुभयो। त्यो बाहेक हाम्रो चाहिँ बिरामीहरूलाई अन्य सुविधाको लागि पालिकाको पनि त्यस्तो केही कार्यक्रम रहेको छ?
हामीसँग ठ्याक्कै कार्यक्रम भनेर चाहिँ छैन, तर विभिन्न समयहरूमा अलि अशक्त अनि त्यसपछि हाम्रो विपन्न नागरिकहरू आउनुभयो भने उहाँहरूलाई उपचारमा जानलाई समस्या भयो भने यातायात लगायतका कुराहरूमा सहयोग गर्ने कुरा भएको छ। तर ठ्याक्कै कार्यक्रम भनेर त्यसरी हामीले अरू सहायताका विषयहरू चाहिँ राखेका छैनौँ।
पनि अहिले हाम्रो रेडियो नेपालबाट जुन हाम्रो स्वास्थ्य सरोकार कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ, यसमा धेरै जनसमुदायले, म्याग्दीका धेरै जनसमुदायले यहाँको आवाज पनि सुनिराख्नु भएकै होला र अब अहिले हामीले कुरा गर्दा छुटेका तर भन्नै पर्ने विषयहरू पनि केही हुन सक्छन्। यहाँले आफ्नो समुदायका व्यक्तिलाई अथवा समग्र यो श्रोता जसले सुनिराख्नु भएको छ उहाँहरूलाई यो नसर्ने रोग सम्बन्धी केही छोटो म्यासेज दिनुपर्दा के दिनुहुन्छ अन्त्यमा?
मैले छोटो मेसेज दिन पर्यो भने आफ्नो आफ्नो स्वास्थ्य आफैले नै बचाउन सकिन्छ। तपाईँले औषधि खाएर डाक्टरले चाहिँ आफ्नो नसर्ने रोग घटाउन या कम गर्न सक्दैन। एकपटक सुगर लाग्यो भने, एकपटक प्रेसर बढ्यो भने त्यसलाई शून्यमा झार्न एकदमै गाह्रो हुन्छ, त्यसलाई नियन्त्रण गर्न सधैँ औषधि खाइराख्नु पर्ने हुन्छ। त्यसैले हामीले विचार गर्नुपर्ने भनेको आफ्नो स्वास्थ्य आफै गर्ने, आफ्नो शारीरिक, आफ्नो खानपिन, आफ्नो हिँडडुल यताउति एक्सर्साइजका कुराहरू सब आफै गर्ने र आफ्नो स्वास्थ्यलाई चाहिँ आफै बचाउने हो। अब म बिरामी भए चाहिँ मलाई सरकारले हेर्ला भनेर हामीले त्यो गर्न थाल्यौँ भने चाहिँ गाह्रो हुन्छ। जीवनशैली परिवर्तन गर्नु नै यसको सबैभन्दा ठुलो उपाय हो भनेर मैले चाहिँ भन्न चाहेँ।
हस्, आफ्नो व्यस्तताका बावजुद हामीलाई अमूल्य समय दिनुभयो र आफ्नो विचार र आफ्नो कुराहरू राख्नुभयो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सुन्नुभयो बेनी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख चन्दन सुवेदीसँग गरिएको कुराकानी। अब प्रस्तुत गर्दैछौं बेनीको घतानमा सम्पन्न नसर्ने रोगहरूको वृहत स्क्रिनिङ स्वास्थ्य शिविरमा आएका सेवाग्राहीसँगको भलाकुसारी।
नमस्कार, यहाँको छोटो परिचय।
मेरो नाम आनन्द रिजाल, घर चाहिँ बेनापा 9 माथि काफलबोटदेखि आएको म।
ए हजुर, अनि हजुरले के सुन्नुभयो, के बुझ्नुभयो यो कार्यक्रम बारेमा?
यो स्क्रिन चेक के भनेको थियो, चेकिङ भनेको थियो, त्यो भएर अनि चाहिँ अब आज चाहिँ सब खबर पाइएको थियो।
हजुर।
अनि सामाजिक सञ्जालमा पनि बेनी नगरपालिकाले हालेको थियो, त्यो भएर चाहिँ यहाँ चेकअप गर्नलाई झरेको।
अनि अहिलेसम्म के के गर्नुभयो यहाँले, के के चेकअप गर्नुभयो?
मैले युरिन चेक गरेँ अनि युरिन दिएँ अनि ब्लड दिएँ। फाइदा त आम गाउँघरमा बस्ने किसानहरूलाई यस्तो कार्यक्रमहरूले त फाइदाजनक हुन्छ, किनभने बिरामी भइहाल्यो भने तातुलले कि बेनी जानु पर्यो कि पोखरा जानु पर्यो, होइन? उस्तो पर्यो भने काठमाडौँ पनि जानु पर्यो। तर चाहिँ अब हामी खेती किसान गर्ने मान्छे, गाउँमै बस्ने मान्छेलाई यो त अब अलिकति सुविधायुक्त कार्यक्रम ठान्दछु कि मैले।
नमस्कार।
नमस्कार।
हजुर, यहाँ कहाँदेखि आउनुभयो?
मेरो यहीँ अलि नजिकै पर्छ, बेनेपा 9 नेप्रेचौर, यहाँदेखि अलि पर 5 मिनट जति लाग्छ।
ए हजुर, यो कार्यक्रममा यहाँ आउनुभएको छ, के सुनेर आउनुभयो, यहाँ के के गरिन्छ भन्ने सुन्नुभएको थियो त यहाँले?
हजुर, विशेष त हामीहरूले यो नसर्ने रोग सम्बन्धी परीक्षण भन्ने कुरा सुनिएको थियो। पहिला त अब नाम दर्ताका कुरा भइहाल्यो, त्यस पछाडि उचाइ वेट लिइयो, त्यहाँ चाहिँ प्रेसर नाप भयो, त्यसपछि पिसाब र रगत लिइयो भनौँ, परीक्षणको कुरा त छँदैछ होइन, रगत लिएर पिसाब चाहिँ हामीले बुझाएका।
ए हजुर, के कस्तो छ त मेरो स्वास्थ्य अवस्था भनेर जान्नको लागि आउनुभएको छ। यस्तो कार्यक्रम गर्दाखेरि के फाइदा हुन्छ समुदायमा जस्तो लाग्छ यहाँलाई?
हजुर, यो त एकदमै सान्दर्भिक कार्यक्रम जस्तै लाग्छ, किनभने एउटा हाम्रो यो म्याग्दी जिल्लामा पनि थोरै यो स्वास्थ्यको लागि अलि विकट जस्तै भनौँ न होइन, र यहाँ कतिपय अब बिरामीहरू अथवा बिरामी भइकन पनि अलिअलि सानोतिनो बिरामी लक्षणहरू देखा पर्दा पनि त्यसलाई खट्ने, परीक्षण नगराउने कतिपय हुनुहुन्छ भने अर्को कुरा टाढा गएर परीक्षण गराइँदैन नि त, बिरामी एकदम अलिकति उपचारै गर्ने खालको बिरामी नभएसम्म, त्यसको लागि यो एकदमै राम्रो जुन सेवा दिनुभयो त्यसको लागि हामी पनि धेरै धेरै आभारी छौँ।
हस्, धन्यवाद। हजुर, कहाँदेखि आउनुभयो?
म यहाँ बेर नेपाल, घतान बेर नेपाल।
ए घतानबाट।
हजुर हजुर, ए हाम्रै यही गाउँबाट वडै भन्नु पर्यो।
घतान बेनी भनेको त यो हाम्रै यही गाउँबाट आउनुभयो होइन? अनि के हजुरले यो कार्यक्रम के कुन कार्यक्रममा आउनुभएको छ त? यस कार्यक्रम बारेमा केही जानकारी छ हजुरलाई?
यो कार्यक्रम हाम्रो अब यहाँ दैला आँखा शिविर, अब यो सबै आफ्नो रोग के के छ अब त्यही यसो दैला आए बेला यसो चेक गरौँ, हामीलाई त सबै फाइदा हुन्छ नि।
हजुर
हाम्रो दैलोमा आएको भनेपछि त हाम्रो कहाँ कहाँ काठमाडौँ पोखरा पुग्नु पर्थ्यो भनेपछि आफ्नो यहाँ दैलोमा आएछ त अब केही न केही अब चार खन्नीमा एक खन्नी त हामीलाई सुविधा हुन्छ नि त।
हजुर, नमस्कार, यहाँको छोटो परिचय दिनु।
नमस्ते, मेरो नाम विश्व चोखाल, घतान के अरे 8, अहिले अब साबिक 9 भयो। म स्वास्थ्य स्वयंसेविकामा कार्यरत भएको अहिले 25 वर्ष 51-52 सालबाट हो।
हजुर, 52 सालदेखि निरन्तर रूपमा चाहिँ महिला स्वास्थ्य स्वयंसेवक भएर काम गरिराख्नु भएको छ र यो कार्यक्रम हाम्रो नसर्ने रोग सम्बन्धी स्क्रिनिङ शिविर जुन हाम्रो यो राष्ट्रिय मावि घतानमा सञ्चालन भइरहेको छ नि, यो कार्यक्रमको बारेमा यहाँले जनसमुदायमा कसरी जानकारी दिनुभएको छ त?
हजुर, हामी घर घर हिजो बिहान, अब अस्ति नै गयो भने फेरि हुन्छ भनेर बिर्स्न सक्छन् भनेर हिजो बिहान मात्रै गयौँ हामी 14 गते बिहान। भोलि 40 वर्षदेखि माथिकोलाई नसर्ने रोग सम्बन्धी सबै चेक जाँच हुन्छ, राष्ट्रिय माविमा आउनुहोला। अब यो प्रदेशले गरेको कार्यक्रम स्वास्थ्य शिविर हाम्रो राष्ट्रिय माविमा बस्दैछ, आउनुहोला भनेर सूचना गऱ्यौँ। त्यति गर्दै फेरि त्यही पनि फेरि बिर्सिन्छन् भनेर आज बिहान गएर फेरि कटुवाले औरस्न लाएर टोल टोलमा कटुवाले पनि औरस।
ए हजुर, कार्यक्रम चाहिँ हाम्रो यस्तो दुर्गम दूरदराजमा यो सञ्चालन गर्दाखेरि के फाइदा हुन्छ जस्तो लाग्छ यहाँलाई?
हामीलाई यो नसर्ने रोग सम्बन्धी हामीले गाउँमै छिट्टो चेक गर्दाखेरि, गाउँ आएर चेक गर्दाखेरि अब यो रोग छिप्पिन नपाओस् अनि त्यसमा प्रभावकारी भयो। अनि हेल्पपोस्टको स्टाफसँग हामी सँगसँगै जान्छौँ।
एकदमै हजुर, धन्यवाद यहाँलाई। र पक्कै पनि अब हजुरहरूले मासिक रूपमा पनि यो कार्यक्रम गर्नुभएको रहेछ र अब आफ्नो गाउँघरका आफ्नो समुदायका सबै व्यक्तिलाई यस्ता कार्यक्रमहरूमा सहभागी हुनको लागि भनिदिनु होला र त्यो अनुसार चाहिँ यहाँले निरन्तर कार्य गर्नुभएकोमा यहाँलाई एकदमै हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्छु।
हजुर।
हौस् त, सेवाग्राहीसँगको यो भलाकुसारीसँगै गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको अन्त्यमा आइपुगेका छौं।
अबको 31औं अङ्कमा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा र डाक्टर मधुर्जी ढकाल साथै रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद छ। प्राविधिक मित्र आनन्द भट्टराईसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृङ्खलासम्मलाई बिदा हुन्छौं। नमस्कार।